दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व मन्त्री दीपक खड्का थप 7 दिन हिरासतमा रहने, रविका दुश्मन भए मर्नु कि बाँच्नु। दर्शकवृन्द, सभामुखलाई बधाई दिँदै रविले भने संसदीय अभ्यासले थप सुदृढ बनाउन भूमिका खेल्नुहुनेछ। दर्शकवृन्द, ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई हेर्दा हेर्दैमा युवाले फेरि आन्दोलन गर्नु नपर्ने गरी कानुन र नीति बनाउनमा ध्यान दिन्छु। आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, 2 दिन 33 गुन्डा हिरासतमा, मनाङ्गे छुटेपछि सलबलाएको प्रहरीको निष्कर्ष। इरानलाई हर्मुज जल डमरू खुला गर्न अमेरिकाको अल्टिमेटम। राष्ट्रिय सभा उपाध्यक्षमा एमाले लोक लीला कुमारी निर्विरोध र राजसभाले भनेकै दलको हुन्छ उपसभामुख, तर पार्टीभित्रै कुरा मिल्न बाँकीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, साँझ पखायो नसोचेको खबर। नेपाली काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। यसअघि काठमाडौँ जिल्ला अदालत 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। दर्शकवृन्द, पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका खड्कालाई नेपाल प्रहरीको सिआइबीले आइतबार बिहान पक्राउ गरेको थियो। दर्शकवृन्द, गत भदौमा भएको जेनजी आन्दोलन क्रममा खड्काको घरमा प्रशासन कार्यालय तोडफोड आगजनी गरेका थिए। आगजनीपछि उनको घरमा नेपाली विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। खड्काको घरमा जलेको अवस्थामा भेटेको रकम विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेको नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतले कारण देखाउ आदेशपछि विपक्षबाट लिखित जवाब पेश भएसँगै आइतबार सुनाइ नसकेपछि भोलिका लागि हेर्दै हेर्दैमा राखिएको छ। दर्शकवृन्द, लेखकलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो भने टिचिङ अस्पताल उपचाररत ओलीले भने भर्चुअल विधिबाट उपस्थित गराइएको थियो। ओलीकी पत्नी राधिका शाक्य र लेखककी पत्नी यशोदा लेखकले यही चैत 15 गते गैर कानुनी थुनामा राखिएको उल्लेख गर्दै थुनामुक्त माग गर्दै बन्दी प्रत्यक्षीकरण रिट निवेदन दायर गरेका थिए। दर्शकवृन्द, 23 र 24 भदौमा भएको जेनजी आन्दोलनबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगले प्रतिवेदनको आधारमा पक्राउ परेका ओली र लेखकले जिल्ला अदालतबाट पहिलो पटक 5 दिन र दोस्रो पटक 2 दिन म्याद थपेर प्रहरीले अनुसन्धान गरिरहेको छ। आयोगको प्रतिवेदन अनुसार आन्दोलनमा किशोर किशोरको ज्यान जाने गरी हेलचेक्राइ गरेको अभियोगमा ओली र लेखक पक्राउ परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संसदीय अभ्यास सुदृढ बनाउन सभामुख डिपी अर्यालले भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। सदनको काम कारबाहीलाई थप चुस्त, प्रभावकारी र परिणाममुखी बनाउँदै संसदीय अभ्यासलाई सुदृढ बनाउन सभामुखले भूमिका निर्वाह हुने लामिछानेको भनाइ छ। सभामुख अर्याललाई बधाई दिँदै उनले संसदको गरिमा, मर्यादा र प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढङ्गले भूमिका निर्वाह हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। दर्शकवृन्द, सभापति लामिछानेले सबै राजनीतिक दल तथा सांसदहरूसँग सहकार्य समन्वय गर्दै प्रभावकारी, उत्तरदायी र जनमुखी संस्थाका रूपमा स्थापित गर्ने सभामुख अर्यालको दृष्टिकोण सराहनीय भएको बताएका छन्। सभामुख पदलाई साझा व्यक्तित्वका रूपमा स्थापित गर्ने संसदीय परम्परा अनुसार उम्मेदवारी दिएदेखि नै उहाँले पार्टीको जिम्मेवारीबाट अलग रहँदै राजनीतिक नैतिकता र संस्थागत प्रतिबद्धता प्रदर्शन गर्नुभएको थियो। यस ऐतिहासिक अवसरमा सभामुख हैसियतमा उहाँले निष्पक्षता, पारदर्शिता, विधिको शासन तथा संस्थागत मर्यादालाई केन्द्रमा राखेर सफल उदाहरणीय कार्यकाल प्रदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गरेको छु, रवि लामिछानेको भनाइरहेको छ। सभापति लामिछानेले ज्येष्ठ सदस्यको हैसियतमा प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्दै प्रारम्भिक चरणमा सदनको कार्य सञ्चालन प्रभावकारी रूपमा अघि बढाएका अर्जुन नरसिंह केसीलाई पनि धन्यवाद दिएका छन्।
दर्शकवृन्द, यसैगरी सभामुख डोल प्रसाद अर्यालले आगामी दिनमा जेनजी युवाले आन्दोलन गर्न नपर्ने गरी कानुन, नीति र नियम बनाउन आफूले ध्यान दिने बताएका छन्। सिंहदरबार स्थित सङ्घीय संसद सचिवालय पदभार ग्रहणपछि प्रतिक्रिया दिँदै उनले धेरैजनाको ज्यान जाने र भौतिक क्षति हुने गरी भएको जेनजी आन्दोलनपछिको निर्वाचनबाट आफूहरू नेतृत्वमा आएकाले आगामी दिनमा त्यस्तो घटना नहोस् भन्नेतर्फ ध्यान दिने बताएका छन्। दर्शकवृन्द, सभामुख अर्यालले आन्दोलनमा ध्वस्त भएका संरचना बनाउन नयाँ कानुन आवश्यक नपर्ने र आवश्यक परे नयाँ कानुन बनाएर छिटो संरचना बनाउने गरी काम गर्नुपर्नेमा जोड दिए। उनले संसद गरिमा, मर्यादा र प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित, उत्तरदायी ढङ्गले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, सभामुख अर्यालले सबै राजनीतिक दल तथा सदस्यहरूसँग सहकार्य र समन्वय गरी संसदले प्रभावकारी, उत्तरदायी र जनमुखी संस्थाका रूपमा स्थापित गरिने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई महत्त्वपूर्ण जलमार्ग हर्मुज जलडमरू क्षेत्र खुला गर्न 48 घण्टाको समयसीमा दिएका छन्। उक्त चेतावनीप्रति इरानले कडा प्रतिक्रिया जनाउँदै यसलाई असन्तुलित र मूर्खतापूर्ण भनेको छ। यसैबीच इरानको दुर्गम क्षेत्रमा हराइरहेको अमेरिकी सैनिक पाइलटको खोजी कार्य शनिबार पनि जारी रहेको जनाइएको छ। हाल 6 हप्तादेखि जारी युद्धका क्रममा शुक्रबार दुई अमेरिकी युद्ध विमान खसालिएपछि तनाव थप बढेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले युद्धमा पूर्ण रूपमा पराजित भएको बताउनु भएको छ। तर इरानले भने आफ्नो भूमि शत्रु पाइलट फेला पार्ने प्रयास भइरहेको जनाएको छ। दर्शकवृन्द, इरानको संयुक्त सैन्य कमान्डका जनरल अली अब्दुल्लै अलियाबादीले चेतावनी दिँदै भने, यदि हाम्रो पूर्वाधारमा आक्रमण भयो भने नर्कमा ढोका खुल्ने छन्। उनले क्षेत्रभित्र रहेका अमेरिकी सैन्य पूर्वाधारले पनि निशाना बनाउन सकिने बताएका छन्। युद्ध फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त रूपमा गरेको आक्रमणपछि सुरु भएको युद्धका कारण हजारौँ मानिसको मृत्यु भइसकेको छ भने विश्व बजारमा अस्थिरता आएको, प्रमुख जलमार्ग अवरुद्ध भएको र इन्धनको मूल्य वृद्धि भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो 2 दिनमा काठमाडौँ उपत्यकामा सक्रिय 33 जना गुन्डाहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। दर्शकवृन्द, चैत 20 र चैत 21मा अपरेसन चलाएर प्रहरीले गुन्डाहरू पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराई भन्छन्, गुन्डागिरी संलग्न 33 जना अहिले हिरासतमा रहेका छन्। प्रहरीले उनीहरूमाथि सार्वजनिक शान्ति विरुद्ध कसुर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयबाट अनुमति दिएको छ। यसअघि पनि पक्राउ परेकाहरूले पट्के कायम गरेर कसुर माग दावी गर्दै अदालतमा मुद्दा लैजाने प्रहरीको तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री भएपछि प्रहरी गुन्डागिर्दी विरुद्ध अपरेसन चलाएको आशंका गरिएको छ। तर प्रहरी अधिकृतहरू त्यसअघि नै निगरानी भइरहेको बताएका छन्। ज्यान मार्ने उद्योग सम्बन्धी कैद भुक्तान गरेर फागुन 27मा दिल्ली बजार कारागारबाट दीपक मनाङ्गे छुटे। गण्डकी प्रदेश पूर्व सांसद दीपक मनाङ्गे भनेर चिन्ने राजीव गुरुङ छुटेको 3 दिनपछि ठमेलमा उनको भव्य स्वागत भएको थियो। गुन्डागिर्दी पृष्ठभूमिबाट उदाएको मनाङ्गेको स्वागतमा त्यस दिन उपत्यकामा सक्रिय धेरै गुन्डाहरू ठमेल स्थित क्लब नोभान पुगे। मनाङ्गेको स्वागतमा झन्डै 450 जना मानिसहरू भेला भएका थिए। दर्शकवृन्द, भेलामा उपस्थित भएका गुन्डाहरूबारे निगरानी गरेर अपरेसन तयारी गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसएसपी सन्तोष खड्काले रातोपाटीले बताएका छन्। उनले भने, मनाङ्गेको स्वागतपछि हामीले उनीहरूमाथि निगरानी गरिरहेका थियौँ। मनाङ्गे छुटेपछि उपत्यका गुन्डाहरू सल्बलाएको प्रहरीको निष्कर्ष रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमाले सांसद लीला कुमारी भण्डारी निर्विरोध भएकी छन्। आइतबार उपाध्यक्ष पदको उम्मेदवारीको प्रस्ताव दर्ताको समयभित्र भण्डारीको मात्र एकल उम्मेदवारी दर्ता भएपछि उनी निर्विरोध भएकी हुन्। भण्डारीको प्रस्तावको एमालेका प्रेमप्रसाद दङ्गाललाई समर्थकमा नेपाली काङ्ग्रेस कृष्णबहादुर रोकाए, नेपाली कम्युनिस्ट पार्टी नेकपाका मदन कुमारी शाह र जनता समाजवादीका पूजा चौधरी छन्। चैत 23 गते सोमबार बस्ने राष्ट्रिय सभा बैठकमा भण्डारीलाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरिने सांसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आइतबार सभामुख राजसभाका डोलप्रसाद डिपिआरएल चुनिएपछि नेकपा र श्रम संस्कृति पार्टीमा नेताहरू संसद भवनबाट बाहिर गर्दा उपसभामुख दावी रहने बताएका थिए। नेकपा संसद वर्तमान पुन र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपसभामुखमा दावी रहने बताएका छन्। दर्शकवृन्द, उपसभामुख प्रमुख प्रतिपक्षी दलले काङ्ग्रेसले पनि दावी गरेको छ। एमाले भने राष्ट्रिय सभा उपाध्यक्ष पाएकोले तत्काल दावी गरे पनि खुलेर नबोल्ने नीति लिएको छ। प्रतिनिधि सभा राजसभाको 181 सभामुख बाहेक रहेकाले उसले जसलाई अघि सार्यो उही नै उपसभामुख बन्ने अवस्था छ। राजसभा नेताहरू भने अब सबै राजनीतिक दलहरूसँग छलफल गरेर उपसभामुख तथा तय गरिने बताएका छन्। हामी सबै दलहरूसँग छलफलमा छौँ, सहमति गरेर जान्छौँ, राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाइरहेको छ।
दर्शकवृन्द, उपसभामुख विषयमा प्रधानमन्त्री बालेन शाह बालेन राजसभा सभापति रवि लामिछानेबीच छलफल भएको छ, तर कुन दलबाट उपसभामुख बनाउनु भन्ने विषयमा उनीहरू निष्कर्षमा पुगिसकेका छैनन्।